सङ्गीताको पालो पुग्यो, अब दिदीको पालो है रुखमा चढ्ने। टाँपकै ठाउँमा। ल च्याप्पै छोप्नु भयो साथीहरू, सङ्गीताले चाहिँ छोप्नु है सीता। ल एउटा आँप रहेछ साथीहरू, कुहिएको रहेछ, हल्का पाकेको, एकतिर कुहिएको। ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर आँपको पार्टी हुँदैछ आज। कस्तो छ आँप? चोर्ने मेन उहाँ हो।
ए चेन्नईको चोरेको आँपै साथीहरू। ए बिहे बासी छोरा छोरी चार बिहे बासी छोरा छोरी चार तैँले धेरै पढेर पो क्यार्छस्।
ल भाइरल ल ल।
त्यही भएर हेर्नुहोस् हजुर, चेन्नईमा काम गर्न आइयो।
सुशीला आमा प्रधानमन्त्रीको पद लिनुभयो, पाउनुभयो अरे उहाँले चाहिँ। अब नेपालमै पनि सायद केही रोजगारी पाइन्छ होला भन्ने एउटा सानो आशा पलाएको छ। चोर्न हिँड्ने, भिडियो बनाउने, योभन्दा प्रुफ त अरू के नै चाहियो र नि साथीहरू। पख्न यहाँ छोपिदिन्छु नि मैले। ए उहाँले लिएर बस्नु रहेछ, म त देखाउन बिर्सेको। यता पनि त होइन के अरे। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ सबैजनालाई स्वागत छ सपना भ्लगमा। I hope सबैजना सपना बिर्सेछु। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ सबैजनालाई स्वागत छ सपना भ्लगमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला साथीहरू, र म पनि एकदम फिटिङ एन्ड फाइन छु। को रहेछ? अनि त्यसपछि सटरडे थाहा नै छ हजुरहरूलाई मेरो मिटिङ हुन्छ कम्पनीमा होइन, त्यही भएर आज फेरि मिटिङ भ्लग सुरु गरिसकेको छु साथीहरू। म चाहिँ छोरीहरूलाई छोडेर हिँडेको, अनि घरभन्दा रुमभन्दा तल आएर वेट गरेको छु। कसलाई भन्दा सीतालाई पर्खेर बसेको छु साथीहरू। छोरीहरू चाहिँ पछाएर हेर्नु आएर माटो खेल्दै बसेको छन्, चड्डी पनि लगाएको छैन। बाटोमा आएर मैले मेकअप गर्दा सँगै मेकअप गरेर बसेको र लिपस्टिक मात्र लाएर। जाऊ न सानी माथि छिटो, सुनिन हौ, मम्माले के ल्याइदिन्छु नि। ल साथीहरू, सीता पनि आइसक्नु भयो। हेर्नु पानी आउला जस्तो भयो। ल जाऊ छोरो जाऊ। ओ भैया आउनु छिटो छिटो जाऊ। ल साथी, अब चाहिँ सीता नै झर्नुभयो, हामी चाहिँ मिटिङ हिँड्यौँ। खै त न त सोल्टा होइन चक्कर जा।
किन?
म्यासेज हाल्नु है नजाने भनेर, हेल्थ प्रब्लम हस्पिटलको। बाई छोरी।
ठाउँमा के के भयो?
अँ ठिकै छ। होइन हेरे होइन। अनि आज चाहिँ मिटिङ हिँडेको साथीहरू, पानी पर्न आँटिसकेको छ, पानी खसिसकेको छ। अब हामीलाई पानीले त भिजाउँछ होला, पानीले भिजाउँछ कि भन्ने एउटा डर पनि छ।
पानीले भिजाउँछ।
हेरौँ पानीले भिजाउँछ कि भिजाउँदैन। अनि आज चाहिँ सधैँ हामी 10:30 बजे चाहिँ कम्पनीमा जम्मा हुन्थ्यौँ। आज फेरि 10:30 बजे नै मिटिङ सकाउने भन्ने कुरा मतलब मेसेज आएको छ वाट्सएपमा। त्यही भएर पनि हतार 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 त मलाई सधैँ नै हतार हुन्छ, आज झन् 10:30 बजे नै मिटिङ सक्ने कुरा छ। अब अटो पाउने हो कि होइन त्यो छ समस्या साथीहरू। त्यता गुमाजी आउँदै हुनुहुन्छ। गुमाजी किन त नाकाको टुप्पोमा ट्याक्कै टिको
खसेर तेरिका भिडियो नदेखाउन
छाडाकै पुगिदिन्छु, छडा न त पुगिदिन्छु।
गिट्टी बाल।
मैले फेरि भिडियोमा जहिले नाकको टाको गर्छु, त्यही
पानी
भएर चाहिँ छिटो जाऊँ। अब पानीले त भेट्छ होला। खै त जिपाहरू खै सक्यो र?
सन्चो।
आज सोल्टी चाहिँ नजाने रे। पानी आइसकेको साथीहरू देख्नु न, यहाँ नाक नाकमा परिसकेको छ पानी त। ल साथीहरू, हामी चाहिँ रोडमा आएर अब अटो पर्खिनु पर्ने हुन्छ। अटो चाहिँ झ्याप्प पाउँदैन, एउटा अटो त्यो गाडीले दिएन। ठ्याक्कै एउटा अटो पाएको छौँ, त्यो अटोले त कति भन्यो कति हाम्रो हिसाबै नमिल्ने तरिकाले उसले उ भन्यो, अनि त्यसमा गइएन। अब चाहिँ यहाँ आएर पर्खेको छौँ अटो। अब त्यताबाट आउने हो, कति बेला आउँछ थाहा छैन। आज दर्शन पनि गरिहाल्छ भगवान्लाई, हेरेर मात्र छोडेको। अनि वहाँनिर एउटा बुट्टामा हेर्नु साथीहरू, निमको बुट्टामा चाहिँ यहाँ हेरेहरूले यति राम्रो पानी पनि देखेर रहेछ पिरपिर, यस्तो दामी गराउनु भएको छ नि। हामी नेपालीले भाषा साथीहरू, त्यो निमको बुट्टाहरू पुरै भाँचेर आगो बाल्ने दाउरा गराउँथ्यो होला। यहाँ चाहिँ पुजेर कस्तो राम्रो बनाएर साडी लगाइदिएर राख्नुहुन्छ क्या साथीहरू।
यस्तै हुन्छ क्या।
हामी चाहिँ अटो पाएर पनि अटोमा बसिसक्यौँ साथीहरू। 20 रुपियाँ घटी त कहिल्यै नपाउने, कहिले कहिले 10 रुपियाँ पनि पाइन्छ। अनि अघि नै 20 भनौँ भने छोड्थ्यौँ, अहिले चाहिँ 20मै जानु पर्यो, किनभने पानी पनि आइसकेको छ।
अघि नै
कति भनेर?
50 रुपियाँ।
ए 3 जनाको 50 भनेको थियो, के हिसाबै नमिलेको,
15 रुपियाँ 45 रुपियाँ, 45 रुपियाँ आउँदो रहेछ, 10 रुपियाँ।
त्यो हिसाब नमिलेको कारणले हामी गइएन। अब अहिले चाहिँ पानी परेको भएर 20मै भए पनि जाऊँ हल्का पानीले हामीलाई भेट्टैसक्यो, हल्का कम्पनीभित्र छिरिसक्यौँ। अहिले जाँदा चाहिँ सायद ठुलै पानी आउँछ होला। र हाम्रो इन्ट्री यहाँदेखि हुँदैछ है आज। ढेँडेहरू रहेछन्, गाली गर्ला। साथीहरू हामी चाहिँ कम्पनीभित्र प्रवेश भइसक्यौँ। अनि 10:30 बजे मिटिङ सकाउने भन्ने कुरो थियो। हामी नेपालीको टाइम अब सबैलाई थाहा नै होला, 10 भने 10:30, 10:30 भने 11 बजे आइपुगिन्छ। 10:30 मिटिङ भनेको 10 बजेसम्म कोही आइपुग्नु भएको छैन। यहाँनिर पनि हल्का खाली नै रहेछ साथीहरू, यता पनि थोरै त्यता पनि थोरै। अब चाहिँ टाइम लाग्छ अब सबै आउनको लागि त। ल साथीहरू मिटिङ सकाएर हामी चाहिँ बाहिर क्यान्टिनबाट बाहिर निस्किसक्यौँ। पानीले हान्छ होला जाने बेलामा भनेको धन्न पानी आएन, धेरैजना अघि गइसक्नुभयो। जहिले हामी छिटो आए पनि साथीहरू साइन गर्ने बेलामा जहिले पछि पर्ने क्या के होला, अचम्मै छ साथीहरू। हल्का पानी परेर यो भुइँहरू हल्का चिसो भएको छ, यति राम्रो देखिएको छ नि साथीहरू यहाँनिर गार्डन। र साथीहरू हामी चाहिँ हिँड्दै हिँड्दै आयो कम्पनीदेखि। आज चाहिँ हिँडेको जस्तो फिल पनि भएन होइन, मौसम पनि एकदम राम्रो, धेरैजना सर्ट भिडियो बनाउने फोटो खिच्ने गर्दै हिँडियो, हिँडेर आएको जस्तो फिलै भएन कि।
आज चाहिँ मौसम धेरै सफा गरेको छ, त्यही भएर हिँड्ने होला।
अनि घाम पनि नभएर होला एकदमै सजिलो भयो साथीहरू। यहाँ फेरि मोबाइल ठडाउने नि ढेँडे आनाहरूले यति हेर्नुहुन्छ नि कता आएर खोजिदिनु नि कि भन्ने डर लाग्छ कि साथीहरू। हेरे पनि एकदमै हेराइ चाहिँ नराम्रो कि यहाँको मान्छेहरूको।
के यहाँकोले होइन कस्तो गर्छन् नि,
फेरि काल रक्सी खाएको मान्छेको झन् कुरै नगर।
अझ रक्सी खान बचाउन। ए बिहे बासी छोराछोरी चारसेस, बिहे बासी छोराछोरी चारसेस, तैँले धेरै पढेर पो क्यार्छस्।
ल क्या भाइरल भयो ल क्या ल।
त्यही भएर हेर्नुहोस् हजुर, चेन्नईमा काम गर्न आइयो।
पढ्न त पढ्यो होला नि होइन,
धेरै जाएन अलिअलि।
जति ए त्यहाँ त गन्ध आइछ नि, हामीले हेर्नै नहुने कुरा रहेछ साथीहरू।
छ्या
हाम्रो त त्यस्तै हो।
खत्तम।
अहिलेसम्मलाई चाहिँ जति पढेर नेपालमा जागिर पाउन गाह्रो थियो, अबबाट चाहिँ हाम्रो आमा सुशीला कार्कीजी, कार्कीजी हो, सुशीला कार्कीजी, सुशीला आमा प्रधानमन्त्रीको पद लिनुभयो, पाउनुभयो अरे उहाँले चाहिँ अब नेपालमै पनि सायद केही रोजगारी पाइन्छ होला भन्ने एउटा सानो आशा पलाएको छ।
सुशीला कार्कीजी आउँदै हुनुहुन्छ। कार्की हो के होइन, सुशीला कार्की हो नि। कस्तो
हाम्रो चाहिँ के कुरा भइरहेछ भने साथीहरू, सुशीला आमा चाहिँ त्यति एजेड भइसक्नुभयो, खै देश चलाउन सक्नुहुन्छ र भन्ने कुरा छ।
आफ्नै आमा जस्तो भन्ने कति बेला।
है त्यो टिकटकमा कति हालेछन्। अनि मैले भन्छु मान्छे एजेड देखेर हुँदैन साथीहरू, यहाँबाट
हेलो साथीहरू, हामी चाहिँ चेन्नईमा भए पनि बिचरा हाम्रा नेपालमा दाजुभाइहरू कति
के हो र बिचमा बोल्दा बोल्दा छोड्ने। अनि घटना त होइन, अब त बन्द भइसक्यो घटना त।
घटना घटिरहेको छ।
मैले भन्छु एजेड भएर केही फरक पर्दैन साथीहरू।
त्यही हो कि चुनाव बिचरा
जस्तो सुशीला आमा एकदम एजेड हुनुहुन्छ, कसरी देश चलाउनुहुन्छ भन्ने कुरा चाहिँ हाम्रो यहाँ ग्रुपमा भइरहेछ क्या हिँड्दा हिँड्दा कुरा।
किनभने
मैले भन्छु मान्छेको एजेड भएर केही फरक पर्दैन कि, मेन यो पढाइ लेखाइ यो मेन मान्छेको, अनि दोस्रो कुरा यो पढाइ लेखाइ भएर यो भएन भने पनि काम छैन, यो भएर पढाइ लेखाइ भयो भने काम छैन।
लिएर आएछ।
मेन पढाइ लेखाइ हो अनि यो हो भन्ने कुरा छ। सायद अब देशमै रोजगार पाइन्छ होला। हाम्रो नेपाली दिदीबहिनीहरू पनि कति विदेशिनु परेको छ, नेपालमै रोजगार मिल्यो भने त खै जाँदैनन् होला, हामी गइँदैन होला होइन।
होइन के
हामी पनि अहिले नेपालभन्दा बाहिर छौँ, देशमा विकास भयो भने त नेपालमा पनि त केही रोजगारी पाइन्छ होला नि त भन्ने चाहिँ मेरो चाहिँ एउटा सोच। ल साथीहरू आज पनि फेरि आँप चोर्ने भनेर जङ्गलभित्र छिरियो। रक्सी खाने आन्नाहरू बस्नु चाहिँ भित्र चाहिँ अलिक डर लाग्छ। कसरी मान्छे फेरि यहाँ है, म टिप्चु पुटा गराउँदा ऊ सुरुवाल तान्दै तान्दै अघि लाउनु भएको। अनि यहाँ फेरि ठ्याक्कै रक्सी खाने मान्छेहरू यति बस्छन् नि साथीहरू।
खायौँ, खाएर फेरि रात्रि मिठो भएन त अचार बनाएर दिदीले।
आँप त नुन खुर्सानी त अमिलो हो क्या खाने, कस्तो अमिलो भयो भन्नुहुन्छ। खास त आफै खोज्न आयो कहाँ
त्यो दुईटा
खै कमिलाको पोका होला
यत्रो छ त्यो आँप त।
हो र।
हात्ती
ऊ अलग्गै झुन्ने छ त। छन् त्यहाँ त हेर्नु त त्यसमा ऊ।
ल भेटाएकै यो आँप।
चढ्छु नि त, छोप्नु मरमा चढ्छु।
त्यही छ क्या।
खोइ
ऊ त्यति छ।
अँ त नि त्यहाँ रहेछ, ल नि त।
म चढ्छु।
अघि एउटा भेटेछ।
उता माथि खेलिदिने
आमै ल ऊ च्याप्पै छोप्नु भयो साथीहरू, सङ्गीताले चाहिँ छोप्नु है सित।
कम चढ्छन् खोलाबारी केटी हो।
ल दिदी,
मैले त नाना मारेको
यिनीहरू त पात पत्ता
यिनीहरू त्यत्र तित्रीको कत्रो छैनको माइ त तित्रीको बोटो है।
जानु।
ल एउटा आँप रहेछ साथीहरू,
यो सुकेको आगो घाम
कुहिएको रहेछ, हल्का पाकेको एकतिर कुहिएको।
मामा घर चाहिने चाहिँ
आँप चाहिँ मिठो, हालको फेरि यता कुहेको रहेछ।
कस्तो दोतारा गाडी त्यहाँ तिम्रो
ऐ काँडा पो रहेछ।
हातमा दुख्ला कि त्यहाँ काँडा।
सङ्गीताको पालो पुग्यो, अब दिदीको पालो रोक्नु चढ्ने।
मेरो पालो छ भन्छन् र यिनले कत्ने छ त उतै दुईटा छ, अहिले उतापट्टि छ, उतै दुईटा छ नि होइन।
छ न त देखेको थियो नजिकै। अँ छ क्या त्यहाँ थिएन। अँ यहीँ तिनवटा
पुरा दौरा सुगेर त
तिनवटा छ है त्यहाँ थिएन त।
हातमा त त्यो
ए यो दिदी नै आइसक्यो बुट्टामा चढ्ने त, ठ्याक्कै तिनवटा छ है त्यहाँ त। वहाँनिर
त्यो के मुति आयो के हो र यहाँ यस्तो पानी जस्तो
पानी भरि होला क्या, आकाशको पानी।
पानी हो कि मुति आयो।
ल दिदीले टिप्न जाँदै हुनुहुन्छ त्यहाँनिर तिनवटा आँप एकै ठाउँमा।
एउटा अलिक ठुलो एउटा सानो।
ए खस्यो, तिनटै खस्यो खस्न त।
तिनटै खस्यो।
तिनटै खस्यो।
यस्तो पान्जा भन्छन्।
साथी ठाउँै छैन होला दिदी, त्यहाँ त नजानु।
हो यतापट्टिको हाँगा समात्नु अनि जानु।
चोर्न हिँड्ने, भिडियो बनाउने, योभन्दा प्रुफ त अरू के नै चाहियो र नि साथीहरू। चोर्ने हामीले के चोर्न हिँड्ने अनि भिडियो बनाएर हाल्ने के, योभन्दा ठुलो प्रुफ अरू के नै चाहियो।
कता सपना
तपाईँ र त्यो दिदी त बुट्टा त हैछ चढ्ने त। दिदी पनि स्वाइँ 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 जाने नि भयो त्यहाँले। पखन यहाँ छोप्दिन्छु नि मैले। ल एउटा आँप फालिहाल्नु भयो। ए अर्को आँप पनि मेरो हातमा चाहिँ सङ्गीताले टिपेको दुईवटा आँप छ है साथीहरू। भयो सङ्गीता झर्नु भयो, अब छैन होला। ऊ उहाँ चाहिँ हामीलाई कुरेर बस्ने मान्छेहरू हुनुहुन्छ। ए हान्नु होला यता। मेरो हातमा चाहिँ सङ्गीताले टिपेको दुईवटा आँप छ है साथीहरू। भयो सङ्गीता झर्नु भयो, अब छैन होला। अनि यति भएछ है, म त बुट्टा चढ्न सक्दैन, म चाहिँ टिप्दै सम्हाल्दै हिँड्दै गरेको। कस्तो मजा आयो सोचेको
चोर्न भनेपछि मलाई लास्टै डर लाग्छ।
दुइटा लिएर होइन तपाईँहरूले लिएर बसेको
आफ त हे भगवान्
भइहाल्यो कभर। ए उहाँले लिएर बस्नु रहेछ, म त देखाउन बिर्सेको। यता पनि त हैछ के रे, यस्तो म त नदेखेको।
वाइजेको होइन फेरि, वाइजेको मान्छेले हेऱ्यो भने फेरि हामीलाई चोर भन्छन् के, बुझ्नु न।
कहाँ थियो, कहाँ थियो त? हो बुझेँ बुझेँ, म त यतै टिप्नु आएर
हेवा त्यो कपडा दाउरा पनि भयो।
यता चाहिँ चुला भएको दिदीहरूको काम।
तल्लोपट्टि राख्नु है अहिले फेरि सुरुवाल त बिग्रियो।
साँच्चै सेतो सुरुवाल भनेको त्यही भएर पो रहेछ। ल लागौँ है अब। आँप त जम्मा भयो, कता कता जाने नि भन्ने कुरा हो। हामी कता जाने नि, आँप एकतिर हामी एकतिर हुन भएन।
जाम म त्यहाँ आँप खाएर जानु लाग्यो।
कहाँ गएको थियो? यहाँको मम्मीले अघि नै फोन गरे।
कहाँ?
त्यही त नानीहरू नानी आमा कहाँ अफर जाने यार, आज बाह्र भयो त। त्यही त। गाँठेर।
हजुर
यहाँको मम्मीले अघि नै फोन गर्नुभएको थियो। छोरी
फोन गरेर सोध्छु, नरह भए खाएर जानु पर्ला।
त्यो त खान्न नि त्यो मम्मीलाई
खान्नन्, अरूभन्दा नि लडेर हटाउँछन्, रुन्नन्, लड्ने मात्रै ड्युटीको काम। हेर्नु साथीहरू, यो गाईले कति डर लाग्ने रे, हेरेको हान्छ कि जस्तो गरेर। अनि मेरो छोरीलाई उता आँप खान जाने भनेको मम्मीले फेरि छोरीलाई लडेर जा, मलाई एकदम दुःख दिए, मेरो थोरै काम छ भन्नुभयो। म फेरि नानीलाई यहाँनिर गेटसम्म लिन आएको छु, लिएर फेरि उता आँप खान जानु पर्ला भनेर। आँप अमिलो पिरो फेरि एक्लै खान मन लाग्दैन मलाई, अनि जाम त नि भन्नुभयो दिदीहरूले पनि। नानीहरूलाई यहाँबाट लिएर जान्छु। मेरो छोरीलाई मिटिङमा छोडेर गएको, आमा के चाहियो, केही ल्याइन। ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर आँपको पार्टी हुँदैछ आज। कस्तो छ आँप?
कतिले खाइरहने कतिले काटिरहने।
चोर्ने मेन उहाँ हो। ल है त्यो
कोहीले छेर्ने भयो।
ओए जीवा त्यति पुऱ्याइदिनु त
त्यत्रो नुन हाल्दा त्यहाँ
खामै।
खै त म त काट्नै नसके कि मेरो तागतले गर्ने त्यहाँ राम्रो हो
भयो मैले बिन्ता तपाईँ बसेर चपेर नआएको।
सबै खाएर यसरी पुरै टक्क देखाएर स्वात्त खानु मजा आउँथ्यो।
त्यही त।
होइन दिदी?
अन्त चेस है त ल।
ए चेन्नईको चोरेको आफै साथीहरू।
चोर्यो भने त नभने नि त हुन्छ, बेइज्जत गर्ने खानु भने त बेइज्जत गर्ने।
पछि त नगर्नु भयो।
सबैको
माथिबाट मेरो फराक तलबाट पुरा।
त्यसको डिजाइन हो कि त्यो।
यहाँको लोकल फेसन नै त्यही हो त नि। त्यही भएर
जिबाले हेरेर बस्ने हो। आन्टीलाई झिकेर दिनु त पहिला।
पानी है पानी
ए बाबाको
पानी कहाँ बोतल फर्कालाई त्यो छ जगमा पानी।
के लिएर आयो बेत ल्यायो के हो र?
उयो सङ्गीता जगमा पानी।
माछा
होइन किन
के ल्यायो साँच्चै?
माछै होला, अहिले माछै बेच्न हिँड्छ।
ऊ लिएर आएको त त्यो उमा बोरामा। बोरा पनि होइन, त्यो ऊ हो क्या, बाल्टी जस्तो होला।
बाल्टी जस्तो के लाग्छ के आउँछ
ऊ बेच्न हिँडेको कि
तिरै हो क्या, माथि त ल्याएको थिएन
पकाएको
पकाउले त किन खान थियो?
होइन त, त्यो हेर्नु उमा ल्याएको क्या त्यो।
के हो के
हो र। अँ त्यो तिरैमा बिस्कुट ल्याउँछ, बिस्कुट ल्याउँछ कि त्यो च्यासी खाँदिनँ त।
जामेतिर ज्ञान सर्भिस त।
ओइ किन खाली ल कत्रो खान्छस्?
कस्तो छ भन्नुहोस् है।
नफालेस्।
किन नखाएको? नखाइकन मिठो छ। खानु कहाँ।
कति कुरा
खाऊ खाऊ।
र्याल होला नि छोरो खाऊ।
भएपछि दिने तपाईँले के को? मैले कस्तो छोरी जिम्मा ल्याएको छु त्यस्तै छोरा जिम्मा लिने।
ल ल र्याल एउटा फेरि र्याल र्याल छोरो र्याल छोरो त बर्बाद होला होइन।
देखाइदिनु क्या अलि भाइरलै गराइदिने यसलाई।
यहाँको पानी सुकेछ दोहोरी होइन।
फेसबुकमा राख्ला दिदी, फेसबुक पेजमा।
र्याल एउटा छोरो
ल बिहान भयो यो बेलामा कि खुल्यो रे?
खानु दिदी, सौताले खोसेर खानु खानु
अँ के खानु खानु
होइन यस्तै भाँचेको
मैले फेरि खोक्रा नि खानु
तपाईँ चपतिर निस्कने दल जानु क्या।
यता नि हो क्या?
अङ्कल गएको दिदीले पुरा यस्तो हेरेर मन पऱ्यो के भनिरहेको त।
ओइ टोङ्गे हाल्दै गर्ने होइन
भाइरल।
फेरि भेलीगुरा चाहिँ भाइरल हुन लाग्यो।
बिचरा भेल बाजे मरेर गए। भेल बाजेको आफन्त दिएको म
भेल भयो तपाईँको।
बेलुका आफन्त थियो तपाईँको? म कहाँ हुनु? तपाईँ पो म गर्ने दाइ त बाहुन हो र होइन र? अनि कहाँ ससुरो?
गाउँको होला क्या।
बरु ठुलो भए अङ्कल केही पर्छ भन्नु न। बाहुनकी बुहारी भएर मगरलाई ससुर हो रे।
छोरी त मगर नि त गाडी।
बरु अङ्कल हो ठुलो बाबु हो भन्नु।
आजको शनिबार यति रमाइलो भयो,
है खत्रै बबाल होइन
मौसमले राम्रो गरे होइन।
सर। हिँड्दै आइयो, आँप चोरियो, खाइयो, मजा भयो।
घामबासी यस्तो हुने रहेछैन होइन। अटोमा टाप क्वेसन त्यो
घामबासी अटोमा आइन्थ्यो, कतर गरेर कपडा खोलेर गङ्ग्राङ्ग पल्ट्ने भन्ने हुन्थ्यो।
बस्यो घाममा
त्यता किसिम खान्छ क्या।
भइसक्यो पिरो अमिल त।
कुइला दिनु क्या कोमल? ऊ खाना नि त्यो सिङ्गे ऊ त्यो अन्तिम कादाएर राख्नु भएको कुइलामा हेर्नु।
दिनु कि त्यही खान्छ। उही हाल नि पुगेको नुन खुर्सानी मलाई दिनु खानु पनि गर्छु।
ल यो केही लाखेन।
गेस्ट होला कि सानो दिन।
बिमारी हुने नि जतिखेर।
नाला
ती चाम्रो हो कि
म त कसलाई लड्दै राखेको अरू खाने यता।
हजुर आफै खान्छ। कति खान्छ अझ।
खाने एकछिन दिनु त आँप त।
आमा पनि त्यस्तै हो। आमाले अहिले अलि सम नगर नत्र किसिम।
आमाले नि पुरै उ गराउनु भयो, को गराउनु भयो।
ल है त दिदी गइयो, खुसीको मन बस्नु है। ल आऊ बेबी जाम। ल साथीहरू हामीले चाहिँ आँपको पार्टी गरियो। यति खाने साथीहरू मैले त झन् तपाईँहरूलाई थाहा नै छ म खाना बसेँ भने कति खान्छु, जे कुरा पनि धेरै नै खान्छु। ल आऊ साने। सबैजना निस्किनु भयो। अब चाहिँ रुमतिर लाग्नुपर्छ अनि कम्पनीदेखि आएको काम पनि गर्नु छ। काम त गर्नु छ तर त्यति हतार छैन, नहतारिकनै गरिन्छ। ओ आँप खाने ग्रुप त टन्नै हुनुहुन्छ नि फेरि। अलिअलि हो र धेरै नै थियौँ। आँप पनि लगभग 4 किलो 3.5 किलो 4 किलो आँप सक्यो हामी यतिजनाले चाहिँ। रमाइलो तरिकाले खाइयो। नमिठो भए पनि धेरैजना भएर खाएपछि चाहिँ मिठो नै हुन्छ। म चाहिँ कपडा पसलमा आएको छु, टेलरमा आएको छु, किनभने अब भोलि चाहिँ घुम्न जाने कुरा थियो। त्यही भएर बेबीहरूको कपडा अलि एकदमै लामो थियो नि त, यो कट गरेर छोटो छोटो बनाउनु पऱ्यो भन्ने हिसाबले आएको। उसले चाहिँ जानिन, जुन यहाँ टेलरमा बसेको छ उसले जानिन। मेरो पुरानो कपडा नै हाल्नु थियो। अनि यो चाहिँ नयाँ जामा साथीहरू, तिजमा ल्याइदिएको जामाको यो पुरै फुकाएर हेर्नु न कस्तो बिजोग छ। अनि अर्को छ फेरि छ नि, अनि फेरि यहाँनिर छ फेरि। अब यो ओके भयो भने यो लगाइदिन्छु भोलि घुम्न जाँदा, यो फेरि यो भयो भने यो पनि लगाइदिन सक्छु भनेर दुई सेट लिएर आएको छु।
ரெண்டு இப்படி ஃபோல்டிங் பண்ணிட்டு அது லென்த்து கம் பண்ணுங்க.
मेरो छोरीलाई चाहिँ गिफ्टमा, यो बर्थडेको गिफ्टमा आएको कपडा साथीहरू। अब त्यही हो, साइज मिल्दैन, मामाले ल्याइदिनु भएको, मेरो मामाले, दाइले, मेरो दाइ नानीहरूको मामाले ल्याइदिनु भएको। म चाहिँ टेलरको काम सकेर निस्किन आँटेको। अब चाहिँ बुढालाई ड्युटीबाट आएर कपडा फेर्न पनि दिएको थिइनँ। अब चाहिँ काम सकाएर निस्केको हामी चाहिँ अब सिधै घरमा। यहाँनिर आयाले बनाएको सुप फेरि यति मिठो हुन्छ, अनि त्यही भएर सुप खाँदैछु। अनि दुईवटा पिस मासु नि हालिदिनु मेरो बुढो।
பார்சல் ரெண்டு போட்டிங்களா?
बुढाले फेरि मैले खाएको हेर्ने त्यताबाट आफूले नखाने अरे।
ஃபுல்லாக சாப்பிடுவாங்களே. சரிங்க, வரேன்.
फेरि हामी चाहिँ खाएर सुप र फ्राई गरेको खुट्टा लिएर हिँड्यौँ।